नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, शुक्रबारदेखि परिराखेको अविरल वर्षाको कारणले गर्दाखेरि देशकै जनजीवन अस्तव्यस्त बन्यो र ठूलो जनधनको क्षति भयो। अहिलेसम्म 112 जनाको मृत्यु भएको र 68 जना बेपत्ता भएको भनेर बताइएको छ र निकै ठूलो जनधनको क्षति भएको भनेर पनि बताइएको छ। मुख्य गरी त काठमाडौँ उपत्यकामै जे जस्ता दृश्यहरू देखिए त्यसले हाम्रो यो विपदलाई सामना गर्ने सन्दर्भमा हाम्रो तयारी, त्यो जोखिमको न्यूनीकरणको पाटो, उद्धारमै पनि हाम्रो वास्तविकता के हो भन्ने कुरा यसले फेरि एकपटक त्यो उजागर पनि गरेको छ। हामी कहाँनिर चुक्यौँ र यो बिचमा उद्धारमै अझै गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने पाटो के छ, आज हामी मुख्य गरी त यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अहिले जे देखियो यो काठमाडौँकै र देशभरकै, यसो एकतर्फबाट हेर्दाखेरि चाहिँ यो पूर्वानुमान थियो, विपदको पूर्वानुमान हुँदैन, प्राकृतिक प्रकोपको भनिन्छ, तर निकै ठुलो वर्षा हुँदैछ, अविरल वर्षा हुँदैछ भन्ने कुरा लगभग लगभग सबैलाई थाहा हुँदा हुँदै पनि हाम्रो जुन अवस्था देखियो, निकै ठुलो जनधनको क्षति जुन बिहोर्नु पर्यो, यो स्वाभाविक मान्ने कि अस्वाभाविक मान्ने कि एउटा अध्ययनकर्ताको रूपमा, अनुसन्धानकर्ताको रूपमा तपाईँहरूले कसरी हेर्नु भएको छ?
हजुर, अब सर्वप्रथम त के हो त भन्दाखेरि हामीले पानी पर्छ भनेर भनिराखेकै हो, सरकारले त्यसको सूचना पनि प्रभाव गरेको हो। यसलाई मैले दुईटा दृष्टिकोणबाट हेर्छु। एउटा चाहिँ हामीले पानी पर्छ मात्रै भन्यौँ, कुन ठाउँमा कति पर्न सक्छ र त्यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा जनतालाई सुसूचित गराउन सकिएन। दोस्रो कुरो चाहिँ जनताहरू पनि कस्तो देखियो त, हामी पनि भने सुन्न चाहिँ सुन्ने, त्यसलाई लागू नगर्ने। त्यो किन त भन्दाखेरि धेरै ठाउँमा तपाईँले हेर्नुहुन्छ भने बाढी आएको हेर्न गएर बगाएका उदाहरणहरू पनि छन् नि त। भनेपछि त पानी पर्छ, त्यसले यो क्षति गर्न सक्छ भनेर पूर्वानुमान चाहिँ गरियो। तर हुन त अब नेपाल सरकारको जुन पूर्वानुमान गर्ने हाम्रो जल तथा मौसम विज्ञान विभाग छ, त्यसले चाहिँ फलानु ठाउँमा अहिले उदाहरणको लागि हनुमन्ते खोलामा अथवा रोसी खोलामा यो ठाउँमा यति पानी पर्छ र यति बाढी आउँछ भनेर अहिलेसम्म भन्न सकेको छैन। हामीसँग त्यो संयन्त्र अझै विकास भइसकेका छैन, होइन?
त्यो संयन्त्र आज छैन।
त्यसकारण चाहिँ हामीले ठ्याक्कै भन्न सकिएन, तर सूचना चाहिँ दिएकै हो। यसमा चाहिँ के भयो त भन्दाखेरि राज्य पनि कस्तो सूचना दियो, तर त्यसबाट अब गर्नुपर्ने पूर्व तयारीको जुन चरणहरू छन् नि, यसका विभिन्न प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रियामा चाहिँ राज्य यसपालि चाहिँ पक्कै चुकेको देखिन्छ।
यहाँले जुन सूचनाको कुरा गर्नुभयो त्यो सूचना चाहिँ जो लक्षित वर्ग थियो त्यो तटीय क्षेत्रमा वा काठमाडौँ वरिपरिदेखि लिएर देशैभर नै, त्यो उहाँहरूसम्म पुगेर त्यसको रियलाइजेसनको तहमा चाहिँ त्यो पुग्यो जस्तो लाग्छ कि लाग्दैन?
हजुर,
किनकि त्यो विज्ञप्तिहरू जारी गर्ने यस्तो हुँदैछ भन्ने पत्रपत्रिका, रेडियो, टेलिभिजनबाट आउने कुरा एउटा भयो, तर त्यसको त्यो गम्भीरताको सहित चाहिँ लक्षित वर्गसम्म पुर्याउन सकियो कि सकिएन, के लाग्छ?
यसलाई विभिन्न दृष्टिकोणबाट विश्लेषण गरौँ। एउटा अध्येताको हिसाबले सूचना अघि नै मैले हजुरलाई निवेदन गरेँ, सूचना प्रवाह चाहिँ भयो, त्यसको प्रभावकारी कार्यान्वयन चाहिँ भएन। अहिले हेर्नुहुन्छ भने नेपालको काठमाडौँमै हेर्ने हो भने काठमाडौँमा मापन गर्न थालिसकेपछिको लगभग 54 वर्षको इतिहासमा सबभन्दा बढी पानी परेको छ। 323 लगभग मिलिमिटर 24 घन्टामा भनेको धेरै पानी हो। र त्यो पानी पर्दाखेरि हाम्रो जुन तटीय क्षेत्रमा जुन हाम्रो बस्ती विकासहरू भएको छ, पहिलादेखि अहिलेसम्म परिवर्तन हुँदाखेरि त्यो पानीले कस्तो असर गर्न सक्छ त भन्ने कुरा चाहिँ हामीले जनतालाई बुझाउन सकेनौँ र त्यहाँ बस्ने जनताहरू पनि सुसूचित, त्यो लेभलमा सुसूचित हुन सक्नु भएन। नत्र चाहिँ काठमाडौँ जस्तो ठाउँमा एउटा खोलाको बिचमा मान्छे अड्केर राज्यले चाहिँ उद्धार गर्न नसक्ने अवस्था त आउन नपर्ने हो नि त। हो, यहाँनिर जनता पनि दोषी छ र सबभन्दा ठुलो दोषी चाहिँ सरकार नै देख्छु मैले चाहिँ।
सरकारले चाहिँ जे जस्तो त्यो किन जिम्मेवारी त सरकारकै हुनुपर्ने थियो।
होइन, हाम्रो अभिभावक भनेको त सरकार हो नि त। सरकारले राम्रोसँग सूचना प्रवाह गर्न नसकेर सूचना चाहिँ दियो, तर त्यसको प्रभाव कस्तो हुन्छ भनेर त्यसपछि गर्ने पूर्व तयारी, जस्तै बागमतीमा बाढी आउँछ भनेर त पूर्वानुमान गरिएको हो नि त। भनेपछि प्रत्येक वडाहरूमा हाम्रा चाहिँ सुरक्षाका संयन्त्रहरू, हामीले चाहिँ विपद व्यवस्थापन गर्नुपर्ने कामहरू जुन ऐनले नै निर्दिष्ट गरेका कामहरू किन गर्न सकेन त? होइन, विपद प्राधिकरण, गृह मन्त्रालय चाहिँ किन त्यसमा चाहिँ प्रभावकारी तहमा पूर्व तयारीमा लागेन भन्ने कुरा मेजर चाहिँ प्रश्न चिन्ह अहिले चाहिँ खडा भएको छ।
अहिले यो काठमाडौँमा र देशभरमा जे देखियो यसमा चाहिँ कहाँनिरबाट अलि बढी चुक भयो जस्तो लाग्छ त्यो सूचनै पुर्याउनको सन्दर्भ? किनकि सरकार भन्ने बित्तिकै यहाँ केन्द्रको नि छ, प्रदेशको नि छ, स्थानीय पनि छ, उता गृह मन्त्रालय तको प्रहरीहरूको पनि फेरि आफ्नो तरिकाले छ, प्रमुख जिल्ला अधिकारी पनि त्यो संयन्त्र हेऱ्यो भने पनि फरक फरक ठाउँमा फरक फरक तरिकाले त्यो भइरह पनि राखेको देखिन्छ, कति समन्वय अभाव पनि देखिन्छ।
हजुर,
तपाईँले हेर्दाखेरि चाहिँ कहाँनिर ल्याकिङ छ जस्तो लाग्छ?
हाम्रो के छ भने हाम्रो विपद ऐन हेर्नुहुन्छ भने जुन 2074मा हामीले बनायौँ त्यसमा चाहिँ केन्द्रमा एउटा राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, त्यसपछि हाम्रो प्रदेशमा छ, जिल्लाहरूमा छन्, स्थानीय तहहरूमा छन् र अझ त वडासम्म पनि विपद व्यवस्थापनका कमिटीहरू गठन गर्ने भनेर ऐनमा निर्दिष्ट गरेको छ स्वयंसेवकको रूपमा र ऐनमा पनि हाम्रो वडामा।
स्वयंसेवकको रूपमा ऐनमा पनि
भनेपछि ती सबै संयन्त्रहरू चाहिँ यो बेलामा चाहिँ चनाको भएर तयारी अवस्थामा हुनु पर्यो नि। त एउटा हामीलाई के थाहा छ त भन्दा हाम्रो राज्यसँग सबै यथेष्ट स्रोत साधन छैन, तर भएका स्रोत साधनहरूलाई सजिलै सहज रूपमा चाहिँ जनतासँग पुर्याएर त्यहाँ चाहिँ रेस्क्यु गर्नुपर्ने थियो अथवा पूर्व तयारी गर्नुपर्ने थियो, अथवा यहाँनिर यत्रो ठुलो बाढी आउँदैछ भने चाहिँ त्यहाँको जनतालाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ उद्धार अथवा त्यो घटना हुनुभन्दा अगाडि नै ल्याउन सक्ने अवस्था हुनुपर्ने थियो नि त। हो, त्यहाँनिर नेपाल सरकार हामी जस्ता चाहिँ विश्वविद्यालयमा काम गर्नेहरू जसले चाहिँ यसको कस्तो प्रभाव हुन्छ भनेर विभिन्न प्रतिवेदनहरू रिसर्चहरू गरिरहेका हुन्छन्, त्यसलाई कार्यान्वयन गर्ने र सुरक्षा संयन्त्रका र त स्वयंसेवकहरूलाई चाहिँ राज्यले परिचालन गरेको भएदेखि यस्तो रूपमा चाहिँ हाम्रो जनधनको क्षति चाहिँ हुन्थेन जस्तो लाग्छ मलाई।
यसलाई धेरै न्यूनीकरण गर्न चाहिँ अब अहिले आइराखेको यो जोखिमको न्यूनीकरणको सन्दर्भमा चाहिँ हामीले जुन जुन ठाउँमा अहिले बस्ती बसिराखेको छ, जसरी सहरीकरण भइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर हजुर
यो आफैमा यो राजनीतिक विषय पनि छ, सामाजिक विषय पनि छ, अर्थतन्त्रसँग जोडिया विषय पनि, र अहिले यो विपद आउँदै गर्दाखेरि त्यो यस्तो जेलिया छ अनि यति बेला चाहिँ यसको त्यो गाम्भीर्यता भन्ने विषय चाहिँ अहिले फेरि प्रश्न भइराखेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामीले जहाँ मानव बस्ती बसाल्यौँ नि त्यो कुरामा चाहिँ
हजुर। हामीले चाहिँ के हुन्छ त भने जहिले पनि विपदमा विपद र गरिबीको एउटा सम्बन्ध हुन्छ। जहाँ विपद हुने ठाउँ हुन्छ त्यहाँ चाहिँ गरिबहरू बस्छन्, किनभने त्यहाँ चाहिँ जग्गा सस्तो हुन्छ अथवा चाहिँ उनीहरूले किन्न सक्छन्, अथवा सामान्यतया चाहिँ जहाँ गरिबी हुन्छ त्यहाँ विपदले हानेको हुन्छ, किनभने त्यसको चाहिँ कोपिङ क्यापेसिटीको कुराहरू हामी गर्छौँ। तर मूल मुद्दा चाहिँ के हो त भन्दाखेरि खोला किनारमा जस्तै 10 वर्षमा एकचोटि आउने बाढी, 50 वर्षमा एकचोटि आउने बाढी, 100 वर्षमा एकचोटि आउने बाढी भनेर त हाम्रो विज्ञानले त मूल्याङ्कन गर्न सक्ने भइसकेको छ नि त। त्यसको नक्साङ्कन गरेर त्यहाँ जहाँ बढी चाहिँ सम्भाव्यता छ जोखिमको, त्यहाँ त हामीले घर बनाउन दिन नहुने हो नि त, त्यो त हामीले गरेनौँ। भनेपछि तपाईँले रोसी खोलाकै हेर्नुहोस् न, यहीँ बागमतीको हेर्नुहोस्, अथवा विभिन्न अरू जुनसुकै नेपालको तपाईँले एबिसिडी जुनसुकै खोलाको किनारमा बसेका बस्तीहरू हेर्नुहुन्छ भने त्यहाँ चाहिँ सम्भावित जोखिमको मूल्याङ्कन गरेर त्यसको नक्साङ्कनको आधारमा बस्ती विकास भएको देखिँदैन। यसमा चाहिँ के हो त भन्दाखेरि हाम्रो नगरपालिका अहिले त तपाईँको नक्सा पास गर्ने कि नगर्ने त नगरपालिका र गाउँपालिका हो नि त, त्यहाँनिर हामीले चाहिँ त्यसको सफल कार्यान्वयन गर्नुपर्ने त्यो पनि गर्न सकेका छैनौँ। त्योभन्दा पनि कति पानी पर्यो भने कत्रो बाढी आउँछ र त्यसले कस्तो असर गर्न सक्छ, कहाँ पहिरो जान सक्छ भनेर राज्यसँग तथ्याङ्क नै छैन। राज्यले त्यसको बारेमा चाहिँ मूल्याङ्कनै गरेको छैन। हामीले विश्वविद्यालयमा केही अध्ययन गरेका छौँ तर ती विश्वविद्यालय छिटपुट छ। नेपाल सरकारले त विश्वविद्यालयलाई हामी जस्तो यस क्षेत्रमा काम गर्ने मान्छेहरूलाई त तपाईँले यसको अध्ययन गरिदिनुहोस् भनेर भन्नुपर्ने थियो नि त, त्यहाँनिर त भएन। त्यसकारण चाहिँ हामीले भनिरहेको के हो त भन्दाखेरि तथ्यमा आधारित नियम कानुन नभइन्जेल यी चाहिँ सबै विपद जोखिम न्यूनीकरणका जुन प्रयासहरू हुन् ती चाहिँ निरर्थक हुन्छन् र अहिले देखिएको त्यहीँनिर हो।
अहिले जस्तो यदि हामीले त्यो पूर्व तयारीको र जोखिम न्यूनीकरणमा सानो मात्रामा पनि त्यहाँ लगानी गऱ्यो भने ठुलो मात्रामा त्यो पछि गएर हुने क्षतिलाई जोगाउन सकिन्छ भनिन्छ।
हजुर,
1 रुपियाँ त लगानी गऱ्यो भने 7-8 रुपियाँ उता जोगिन्छ भन्ने खालको त्यो खालको पनि त्यो किन नबुझ्या सरकारले चाहिँ नबुझ्या कि त्यो इच्छा शक्ति नभए कि बुझाइमै कमी कि यसलाई कसरी बुझ्ने?
हो हो। अब नबुझेको भनेर भन्न चाहिँ अब कसरी भनौँ, किनभने तपाईँले नेपालका ऐनहरू, नेपालका निर्देशिकाहरू र त्योसँग सम्बन्धित विभिन्न डकुमेन्टहरू हेर्नु भने ती तयार छन्। समस्या चाहिँ कार्यान्वयनको। कार्यान्वयनमा किन समस्या छ त भन्दाखेरि विभिन्न जटिलताहरू छन्। त्यही भएर मैले चाहिँ के भनिरहेको छु भने नेपालको विपद व्यवस्थापनको संस्थागत, संरचनागत र प्रतिक्रियागत जुन हाम्रो संरचना छ त्यसमा नै सुधार गर्नुपर्ने देखिन्छ। जुन हामीले सन् 2017मा विपद जोखिम न्यूनीकरण अथवा व्यवस्थापन ऐन ल्यायो नि, त्यो चाहिँ एउटा प्याराडाइम सिफ्ट थियो।
भनेको हामी चाहिँ यो जुन रेस्क्युबाट चाहिँ हामी रेस्पोन्समा गयौँ, तर कार्यान्वयनमा चाहिँ अहिले पनि देखिएन। किन त भन्दाखेरि राज्यको तीन तहको सरकारमा र दुईटा जुन समानान्तर सरकार हुन्छन् त्यस बिचमा चाहिँ पावर र जिम्मेवारी कसको भन्ने कुरा चाहिँ स्पष्ट कितान गर्न नसकेको अवस्थामा यस्तो कुराहरू देखिन्छ। जस्तै म उदाहरण तपाईँलाई दिन्छु। हामीले चाहिँ अहिले पनि जति पनि हामीले खोलामा जति पनि बस्ती विकासको जुन कुराहरू गऱ्यौँ त्यहाँ के छ त हामीले चाहिँ एडमिनिस्ट्रेटिभ रूपमा एउटा नगरपालिका अथवा एउटा गाउँपालिकालाई चाहिँ हामीले अधिकार दिएको देखिन्छौँ, तर खोला त विभिन्न गाउँपालिका र नगरपालिकाबाट बगेको देखिन्छ नि त। त्यही भएर रिभर बेसिन एप्रोचमा चाहिँ हामीले एनालाइसिस गरेर त्यसलाई प्रादेशिक सरकार अथवा केन्द्रीय सरकारले त्यसलाई हेर्न सकेन। अहिले त भन्यो भने खास विपद प्राधिकरण जुन गठन भएको छ त्यसको मुख्य उद्देश्य नै अन्तर सरकारी निकायबीचको समन्वय, सरकारी हाम्रा विश्वविद्यालयहरू अथवा प्राइभेट विश्वविद्यालयहरू बिचको सहकार्य र विभिन्न दातृ निकायहरू बिचको सहकार्य गर्नलाई गठन गरेको हो नि त। तर त्यसलाई नै हामीले राम्रोसँग काम गर्न नदिएर डिसफङ्सन गर्नेतिर हामी चाहिँ अगाडि बढिरहेको हुनाले अहिले समस्त विपद जोखिम न्यूनीकरणको जुन समस्याहरू देखिएको छ, मैले पोलिसीगत रूपमा भनिरहेको छु, उदाहरणको रूपमा पनि भन्न सक्छु मैले, तर पोलिसीगत रूपमा चाहिँ यी सुधारहरू, संरचनाका सुधारहरू गरिएन भने चाहिँ फेरि 10 वर्ष अगाडि पनि हामीले यही कुरा गरिरहेको छौँ, अहिले पनि त्यही कुरा गरेका छौँ, अबको 20 वर्षपछि पनि यही कुरा गर्छौँ।
जस्तो अर्को आइराखेका अहिले के पनि देखिन्छ भने यो काठमाडौँकै कुराकानी गर्दाखेरि जसरी जताततै कङ्क्रिटै कङ्क्रिट छ, त्यो पानीलाई स्टोर गर्नको लागि तत्कालको लागि भए पनि जसले गर्दाखेरि त्यो खोला किनारमा त्यसको सतह नबढ त्यो खालको कुरा पनि आइराखेको छ कि विकसित देशमा चाहिँ त्यसरी पनि हाम्रोमा चाहिँ यहाँनिर पनि ल्याकिङ भयो भन्ने चाहिँ यसलाई अलिक प्रश्न बुझ्ने भाषामा बताइदिनु न।
हो, यो चाहिँ एकदमै साइन्टिफिक कुरा गर्नुभयो, म यसलाई अब अलिकति विश्लेषण गर्छु। के हुन्छ त भने काठमाडौँमा बाढी आउनुका कारणहरू छन्। जस्तै काठमाडौँको उदाहरण लिनु, जस्तै पहिला पनि पानी पर्थ्यो होइन, सन् 2002मा पनि पानी परेको थियो, 1993मा, सन् 1993मा पनि पानी परेको थियो होइन। अब यहाँ के हो त भन्दाखेरि हिजो पानी पर्दा खोला चाक्लो थियो, अहिले हामीले चाहिँ रिभर कोरिडोरको चाहिँ व्यवस्थापन गर्नको लागि बागमती सभ्यताको नाममा चाहिँ हामीले के गर्ने त भन्दाखेरि खोलालाई चाहिँ दुवैतिर बाटो बनायौँ र हिजो जुन पानी बग्ने ठाउँ थियो त्यसलाई चाहिँ सानो बनायौँ। भनेपछि हिजोभन्दा कम पानी पर्दा पनि तपाईँको बाढी माथि आउने भयो, खोलाबाट बाढी माथि पानी माथि आउने भयो। अर्को कुरा अहिले हजुरले निवेदन गरे जस्तै, उठाए जस्तै, हिजो त पानी पर्दा जमिनमा सोसिएर जान्थ्यो नि त। अब हामीले चाहिँ के गर्यौँ त घरहरू बनायौँ, हाम्रो घर अगाडि ढुङ्गा छापेका छौँ, हाम्रा रोडहरू कङ्क्रिटिङ गरेका छौँ, अस्फाल्ट राखेका छौँ। भनेपछि त परेको पानी त सोच्नै पाएन, भनेपछि त थोरै पानी पर्दा पनि त्यहाँ गयो नि त, भनेपछि त्यसले झन् बाढी ल्यायो। अर्को कुरा चाहिँ जुन हाम्रो उत्तरतिर जुन शिवपुरीमा जहाँ चाहिँ बढी बस्ती विकास गर्दाखेरि जुन माटो निस्केर भुचे भएर जुन जमिनमा आएको, नदीमा आएको छ, त्यसले चाहिँ नदीको सतह चाहिँ बढाएको छ। भनेपछि त हिजो जत्तिकै पानी पर्दा पनि अथवा त्योभन्दा कम पानी पर्दा पनि अहिले बाढी आउने भयो नि त। भनेपछि यसका विभिन्न दृष्टिकोणबाट यसलाई मूल्याङ्कन गरेर हेर्नुपर्ने हुन्छ। त्यस कारण अर्को सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो अहिले जुन अत्यावश्यक पूर्वाधारहरू पनि बग्यो नि त, पुलहरू पनि हुन त काठमाडौँमा पुलहरू त्यति बगेन, बाहिर त बग्यो नि। भनेपछि नयाँ जलवायु परिवर्तनले यहाँ पनि केही पुलहरू गयो होला, नयाँ जलवायु परिवर्तनले गर्दा हुने एक्सट्रिम इभेन्टहरूको एनालाइसिस गरेर त्यसको आधारमा अब हामीले डिजाइन गर्नुपर्ने हुन्छ, न कि हाम्रा जुन पुराना क्लासिकल वेबाट जुन हामीले संरचना बनाइरहेको छौँ नि त्यसले चाहिँ अब थेक्दैन भन्ने कुरा चाहिँ आजको हिजोको अस्तिको उदाहरणले मात्रै होइन, योभन्दा अघिल्ला वर्षको उदाहरणहरूले पनि देखेको हुनाले हाम्रा इन्जिनियरिङ डिजाइनहरू, हाम्रा पोलिसीगत कुराहरू र हामीले गर्ने जुन बस्ती विकासका प्रयासहरू र हामीले गरेका नकारात्मक जुन कुराहरू छन् त्यसलाई चाहिँ अब सुधार गर्नुपर्ने देखिन्छ।
यहीँ पनि केही पुलहरू त बग्यो। यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी यो विपद त्यसले यसको जोखिम न्यूनीकरणकै पाटोमा चर्चा गरिराखेका थियौँ। उद्धारलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो? त्यो जस्तै हामीले कुसुन्तीमा को वरिपरिको त्यो जुन नकेपोटको जे दृश्यहरू देख्यौँ, मान्छेहरू याचना गरिराखेको, फेसबुकबाट लाइभ भइराखेको छ, सबैले जानकारी लिइराखेको छ, तर उद्धार चाहिँ हुन नसकेर बगाउनु पर्ने स्थिति, केहीको त पछाडि जीवितै उद्धार गरियो तर केही अझ बेपत्ता भइराखेको जुन देखिएको छ नि, त्यो त एउटा प्रतिनिधिमूलक मात्रै घटना भयो, त्यसमा रिपोर्ट नभएको धेरै घटनाहरू छ।
हजुर,
यो उद्धार चाहिँ कस्तो कस्तो भयो देख्नुभयो?
अब नेपाल सरकारले उद्धारमा चाहिँ नेपाली सेना, नेपाल प्रहरी र हाम्रो चाहिँ स्वयंसेवकहरू चाहिँ केही रूपमा चाहिँ उहाँहरूको सामर्थ्यले जति भ्याउँछ, स्रोत साधन जति छ त्यसले चाहिँ उद्धार गर्न खोजेको जस्तो देखियो। तर त्यो उद्धार चाहिँ हाम्रो चाहिँ प्रिमिटिभ भयो कि हाम्रो चाहिँ जुन हिसाबले उद्धार गर्नुपर्ने थियो, जुन स्रोत साधन चाहिनु पर्ने थियो, जुन प्रकारको चाहिँ टेक्निक्सहरू हामीलाई जुन विपदको उद्धारमा गरिन्छ, हामी रेस्क्युमा जुन संसारभरि विभिन्न ट्रेनिङहरू हुन्छन्, त्यसको उपकरणहरू हुन्छन्। अघि नै मैले सुरुमा पनि भनेको थिएँ, वडा लेभलमा चाहिँ त्यस्ता विपदका उद्धारका चाहिँ नै उपकरणहरू राख्नुपर्ने त्यो कुराहरू चाहिँ त्यस्तो देखिएन। एउटा कुरा चाहिँ तपाईँले सानो घटना अथवा प्रतिनिधि घटना भन्नुभयो, नखुमा जुन चाहिँ टिनको छानामाथि बसेको जनता जुन बगेको जुन देखियो, त्यहाँ चाहिँ राज्य चाहिँ असफलै भयो। गृहमन्त्रीले भिजिबिलिटी कम भयो, हेलिकप्टरले उद्धार गर्न सकिएन भन्नुभयो। हुन त त्यसको टेक्निकल पक्षमा म जान्दिनँ, तर पनि काठमाडौँमै उद्धार हुन सक्दैन भने काठमाडौँभन्दा बाहिर दूरदराजमा भएका मान्छेहरूको उद्धार कसरी राज्यले गर्न सक्ने? भनेपछि के त भन्दाखेरि नेपालको विपदको जुन हामीले उद्धार जो कि घटनापछिको जुन उद्धार गर्ने प्रयासहरू र त्यसका प्रक्रियाहरू छन् नि, त्यसमा चाहिँ समष्टिगत रूपमा निर्मम विश्लेषण गरेर नयाँ टेक्नोलोजीहरू, नयाँ टेक्निक्सहरू प्रयोग गरेर उद्धार गर्नुपर्ने देखिन्छ। अब उद्धारमा तपाईँको कोही पहिरोले चाहिँ बाटो बिगारेको छ, कोही चाहिँ खोलाले चाहिँ दुवै साइडबाट खोला बगेको छ, बिचमा चाहिँ घर बसेको छ। हुन त पछि त्यहाँ चाहिँ केही ठाउँमा नक्कु खोलामा हेलिकप्टर गरेर नेपाली सेनाले उद्धार पनि गरेको देखियो, त्यो पनि धेरै पछि।
त्यो पनि धेरै पछि।
तर तत्काल किनभने विपदमा चाहिँ के हुन्छ त भने घटनामा चाहिँ कतिखेर उद्धार गर्यो भन्ने कुरो महत्त्वपूर्ण कुरा हुन्छ होइन, त्यसको हामी लिड टाइम भन्छौँ, त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा। त्यहाँनिर गर्न सकिएन भने पछि गर्दाखेरि के हुन्छ, जनधनको क्षति भइसकेको हुन्छ र हामीले पछि फेरि दुःख मनाउ गर्नु भयो, अरू केही पनि देखिँदैन। त्यस कारण मैले यसलाई विश्लेषण गर्दा सरकारले प्रयास गरेको हो, तर सरकारसँग यथेष्ट उपकरण र यथेष्ट ज्ञान पनि र हाम्रा चाहिँ
त्यो जस्तो उपकरणको कुरा धेरै आउने गरेको छ, स्रोत साधनको कमी हुन्छ भनेर जहिलेसुकै त्यो बताइराखेको कुरा पनि हुन्छ।
हो
त्यो भने त प्राथमिकतामा नपर्नु ठान्नु पर्यो नि होइन?
नेपालको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन अथवा उद्धार चाहिँ मा सरकारले कहिले पनि प्राथमिकता दिएको देखिँदैन होइन।
जबकि हामी त्यो प्राकृतिक प्रकोपको उच्च जोखिममा, त्यो भूकम्पदेखि लिएर बहु विपदमा पनि झन्डै झन्डै मलाई लाग्छ 16औं स्थानमा चाहिँ हामी त्यो छौँ भन्ने विश्वमै त्यो खालको एउटा जोखिममा छौँ भन्दाखेरि पनि प्राथमिकतामा नपर्नु भने त।
नेपालमा अहिलेसम्म जति पनि क्षति भएको छ त विपदबाटै भएको छ नि त, भूकम्पबाट हेर्नुहोस्, बाढी पहिरोबाट हेर्नुहोस् होइन। भनेपछि त यो त राज्यको प्राथमिकतामा पर्नुपर्ने हो नि त, तर राज्यले चाहिँ त्यसलाई प्राथमिकतामा राखेको छैन। हामी चाहिँ पोलिटिकल डिस्कोर्सलाई चाहिँ बढी महत्त्व दिएका छौँ, हुन त सञ्चार माध्यमले पनि त्यही दिइरहेछ, तर हामी त के मान्छे मर्ने जीवधनको क्षति त हाम्रो त प्राकृतिक प्रकोप अथवा विपत्तिबाट भएको छ नि त, त्यहाँनिर सरकारको आँखा किन नपुगेको? हामीले त्यत्रो ऐन बनायौँ, ऐनलाई कार्यान्वयन गर्नको लागि राज्यले चाहिँ लगानी किन नगरेको भन्ने चाहिँ मेजर प्रश्न हो क्या अहिले। त्यही भएर त्यसको रिफ्लेक्सन चाहिँ तपाईँको उद्धारमा पनि देखिएको छ, हिजो पनि देखियो र आउँदा दिनहरूमा पनि देखिन्छ। यदि हामीले यसको समष्टिगत विश्लेषण गरेर यसको प्रक्रिया गरेर संरचनाका सुधार गरिएन भने हामी फेरि उद्धारमा हिजो हामीले जुन देख्यौँ त्यस्तै नै भोग्नुपर्छ।
अर्को काठमाडौँ उपत्यकाभन्दा बाहिर गइसकेपछि जति पनि त्यो सडकहरू हाम्रा अलिक रणनीतिक रूपमा महत्त्वपूर्ण देशलाई नै जोड्ने सडकहरूको स्थिति हेर्दाखेरि ठाउँ ठाउँमा त्यो अस्तव्यस्त भएको, काठमाडौँमा नै यसमा छिर्ने नाकाहरू नै ठप्प प्राय भएको जुन देखियो नि, ती सडकहरू त एउटा राम्रो इन्जिनियरिङ पहिले नै गरेर त्यसको चाहिँ जोखिमदेखि लिएर हरेक पाटोहरू विचार गरेर बनाइया सडकहरूमा पनि यो लगातार वर्षापछि जे देखियो, यसलाई कतिको स्वाभाविक मान्ने, कसरी हेर्नु भएको छ यो कुरा चाहिँ?
यो स्वाभाविकै होइन। किन त भन्दाखेरि पृथ्वी राजमार्गको कुरा गरौँ। अस्ति मैले मेरो विद्यार्थीहरूलाई फिल्डमा लिएर गएको थिएँ, जाँदा जाँदै माथिबाट पहिरो खस्यो। त्यो भएको के थियो त भन्दा अहिले हामीले पृथ्वी राजमार्गलाई चाहिँ वाइडनिङ गरिरहेछौँ, अनि हामीले चाहिँ त्यो स्लोप काट्यौँ, त्यहाँ चाहिँ हामीले प्रोटेक्सन गरेनौँ भनेपछि त्यो खस्यो। भनेपछि हामीले इन्जिनियरिङमा त कति डिग्रीमा स्लोप काट्ने, त्यो काटिसकेपछि त्यसलाई कहाँ कति बेला नै त्यसलाई चाहिँ प्रोटेक्सन गर्ने भन्ने त इन्जिनियरिङ विधिहरू छन् नि त। र नेपालको चाहिँ हरेक ठाउँमा भएका सडकहरू एक अर्कामा मिल्दैनन्, किनभने त्यहाँको भूगोल फरक छ, त्यहाँको चाहिँ भौगोलिक अवस्था फरक छ, त्यहाँ चाहिँ पानी पर्ने प्रक्रिया फरक छ, त्यहाँको चाहिँ नै जुन हामी ल्यान्ड युज त्यो फरक छ। त्यस कारण फरक ठाउँमा फरक फरक विधिहरू गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गरिएको देखिँदैन। त्यसले गर्दाखेरि सामान्य पानी पर्दा पनि राजमार्ग साना चाहिँ गाउँमा जाने रोडको कुरा गरेको छैन मैले, राजमार्ग जुन भनेर राजमार्ग भनिएको छ नि, राजमार्गको अस्तव्यस्तताले हेर्दाखेरि के हुन्छ त, के देखियो भने नेपालको इन्जिनियरिङ जुन हामीले रोड बनाउने प्रक्रिया छ त्यसलाई समष्टिगत रूपमा चाहिँ पुरै परिवर्तन गर्न पनि देखिन्छ होइन।
त्यो गाउँ गाउँतिर
सरकारले के छ, गाइडलाइन त बनाएको छ, डिपार्टमेन्ट अफ रोडले यसरी बनाउने भने एउटा सामान्य गाइडलाइन छ, त्यो चाहिँ एकदमै जेनरल छ र त्यो चाहिँ स्पेसिफिक छैन। त्यसकारण चाहिँ हिजै देख्नुभयो होला झ्याप्ले खोलामा चाहिँ पहिरो आएर चाहिँ नि गाडीहरू चाहिँ पुर्यो नि त, अथवा चाहिँ अस्ति भर्खरै मलेखुमा चाहिँ पहिरो आयो, मैले जुन उदाहरण दिएँ, भने विभिन्न ठाउँमा तपाईँको अरू ठाउँमा धेरै ठाउँमा चाहिँ पहिरोले गरेर चाहिँ अहिले राजमार्गहरू लगभग धेरै राजमार्गहरू बन्द छन्। तपाईँले चाहिँ गृह मन्त्रालयको तथ्याङ्कै हेर्नुहुन्छ भनेपछि हामीले नयाँ, अघि नै मैले भने नयाँ परिवर्तित जलवायु परिवर्तनको सङ्घारमा भइरहेको अवस्थामा हामीले गर्ने कन्स्ट्रक्सन प्र्याक्टिसेसहरूलाई चाहिँ परिवर्तन गरिएन भने चाहिँ हामीले चाहिँ फेरि अहिले जस्तै राजमार्ग बन्द अर्को वर्ष पनि हुन्छ।
अब हामीले त्यो जोखिम न्यूनीकरण र पूर्व तयारीको कुरा राहत र पुनर्स्थापनाकोमा चाहिँ कसरी हेर्नु भएको छ? अब चाहिँ यो यत्रो विपत्तिपछि चाहिँ लगातार आइराखेको छ, तर हामीले त्यति धेरै यही बेलामा चर्चा हुन्छ, त्यसबाट शिक्षा लिने सिक्ने कुरा चाहिँ अलिक कमै देखिया छ। तर पनि हामीले चाहिँ आजको दिनमा यो विपत्तिपछि तत्काल गर्नुपर्ने, दीर्घकालमा गर्नुपर्ने, अल्पकालमा गर्नुपर्ने कुराहरू चाहिँ के छ, के शिक्षा लिने?
अब हेर्नुहोस्, अब प्रत्येक घटनाहरूले पाठ सिकाउँछन्। अस्ति थामेको घटनाले पाठ सिकाएको छ, हिजो गएको चाहिँ नि पानी परेकोले घटना सिकाएको छ। अब हामीले तत्काल गर्न पनि के छ त भन्दाखेरि जनधनको क्षति कति भएको छ, घाइतेहरू कहाँ छन् र जसका घरहरू बगाएका छन्। तपाईँ रोसी खोलाको हेर्नुहोस् त, बजारै बगाएर लग्यो होइन, भनेपछि उहाँहरू त्यहाँ बसेका मान्छेहरूलाई तत्काल रूपमा चाहिँ टेम्पोररी सेल्टरमा कसरी राख्ने, उहाँहरूलाई चाहिँ खानेकुराहरू लत्ता कपडाहरू कसरी व्यवस्थापन गर्ने भन्नेतिर चाहिँ सबभन्दा पहिलो जानुपर्छ आजभोलिमै।
बजारै त्यो स्थितिमा।
त्यसपछि चाहिँ हाम्रो क्षति मूल्याङ्कन गर्नुपऱ्यो र त्यो क्षति कसरी भयो। क्षति मूल्याङ्कन भनेको चाहिँ के हो त भने कतिवटा घर भत्क्यो, कति जमिन गयो भनेर क्षति मूल्याङ्कन गर्ने एउटा ट्रेडिसनल वे भयो, त्यो त चाहियो नै। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त्यो क्षति कसरी भयो, त्यो चाहिँ खोलाले कसरी काट्यो, किन काट्यो, अब त्यसलाई काट्न नदिने के गर्ने भनेर अध्ययन गर्नको लागि समष्टिगत वैज्ञानिक क्षति मूल्याङ्कन गर्नुपऱ्यो र त्यसको आधारमा अघि नै हामीले गरेका कुराहरू लामो लङ टर्ममा चाहिँ कहाँनिर चाहिँ जोखिम छ, पहिरोको जोखिम, अब बाढीको जोखिम अथवा अरू विभिन्न प्रकोपका जुन प्राकृतिक प्रकोपका जोखिमहरू छन् त्यसको नक्साङ्कन गरेर अब चाहिँ हामीले बस्ती विकासहरू त्यहाँ गर्नु भएन। यदि त्यस्तो ठाउँमा बस्ती छन् भने पनि त्यसलाई सुरक्षित ठाउँमा चाहिँ रिलोकेसन गर्नुपर्ने चाहिँ लङ टर्मको भिजन हो। तर तत्काल रूपमा चाहिँ अहिले हाम्रा चाहिँ घाइतेहरू अथवा चाहिँ त्यहाँबाट प्रभावित मान्छेहरूलाई चाहिँ सुरक्षित ठाउँमा स्थानान्तरण गर्नु चाहिँ सबभन्दा पहिलो प्राथमिकता देखिन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्युज 24 हेर्दै रहनुहोला। नमस्कार।